नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलमा आज भएको रोमाञ्चक खेल पछाडि चितवनसँग जनकपुर पराजित भएसँगै पोखरा र विराटनगरको पनि सम्भावना सकिएको छ। दर्शकवृन्द, यो दुखद खबर रहेको छ। यो बारेमा आजको भिडियोमा अपडेट रहनेछ। अब कुन कुन टिम प्लेअफमा जाने भयो त यो बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला दर्शक महानुभावहरू, र आजको खेल प्रदर्शन तपाईलाई कस्तो लाग्यो त्यो बारेमा पनि लेखिदिनु होला र कङ्ग्रेचुलेसन चितवन राइनोसलाई दिन पनि नबिर्सिनु होला। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्स पराजित हुँदा विराटनगर किङ्स तथा पोखरा एभेन्जर्स प्रतियोगिताबाट बाहिरिएका छन्। दर्शकवृन्द, यो दोस्रो र तेस्रो टिम बनेका छन् एनपीएलको प्लेअफबाट बाहिरिने। पहिल्यै लुम्बिनी लायन्स बाहिरिसकेको थियो। शनिबारको दोस्रो खेलमा चितवनले जनकपुरमाथि 32 रनको जित हासिल गरेको छ र यो जितसँगै चितवनले प्लेअफमा प्रवेशको सम्भावना बलियो बनाएको छ भने चितवनको जितपछि पोखरा र विराटनगर प्रतियोगिताबाट बाहिरिएका छन्। चौथो स्थानमा रहेको कर्णालीको भने 8 अङ्क रहेको छ। एक खेल खेल्न बाँकी रहेको विराटनगर र पोखराको बाँकी रहेको एक खेल जिते पनि 6 अङ्क मात्र हुनेछ। उनीहरूको शीर्ष 4मा पर्ने सम्भावना नरहेको हुँदा दुवै टोली बाहिरिएका हुन्। दर्शकवृन्द, 181 रनको बलियो लक्ष्य पछ्याएको जनकपुर 18औं ओभरको अन्तिम बलमा अल आउट हुँदै 148 रन मात्रै बनाउन सकेको थियो। जनकपुरका लागि जिमी निसमले 65 रनको पारी खेलेका थिए। उनले सनसनीपूर्ण पारी खेल्न सफल भएका थिए। उनी क्रिजमा हुने बेलासम्म जनकपुरले जित हासिल गर्न सक्छ भनेर धेरैजनाले भनिरहेका थिए, तर लगालग उनी आउट भएपछि लगातार विकेट गयो जनकपुर बोल्सको, तब जनकपुर बोल्स पराजित हुन पुगेको छ। उनले 24 बलमा 5 चौका र 6 छक्का प्रहार गरेका छन् भने एनपीएलमा आफ्नो पहिलो अर्धशतक निसमले 18 बलमा नै पूरा गरेका छन् र यो सँगै एनपीएलमा सबैभन्दा छिटो कम बलमा अर्धशतक प्रहार गर्ने पहिलो ब्याट्सम्यान बनेका छन् जिमी निसम। योभन्दा अगाडि यो किर्तिमान विराटनगर किङ्स विरुद्ध सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले 23 बलमा अर्धशतक पूरा गरेका थिए। अब यो रेकर्ड तोडेका छन् जिमी निसमले। जनकपुरको लागि दोस्रो ठूलो स्कोर भनेको आसिफ शेखले बनाएका थिए, जम्मा 23 रन भने अन्य खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। चितवनका लागि भने सोहेल तनवीर र कप्तान कुशल मल्लले 2-2 विकेट लिए। रिजन ढकाल र अमरसिंह रौटेलाले 1-1 विकेट लिएका थिए। त्यसअघि टियु मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 180 रनको योगफल तयार पारेको थियो। चितवनका कप्तान कुशल मल्लले 72 रनको सनसनीपूर्ण पारी खेल्न सफल भएका थिए। धेरैजनाले कुशल मल्लको ट्रोल पनि गरिरहेका थिए र अहिले पछिल्लो समयमा आएर कुशल मल्लले सनसनीपूर्ण अलराउन्डर प्रदर्शन गर्न सफल भएका छन् र आफ्नो टिमलाई प्लेअफ नजिक पुर्याएका छन्। उनले 41 बलमा 3 चौका र 7 छक्का प्रहार गर्न सफल भएका थिए। उनी जिम्मी निसमको बलमा आउट भएका थिए। एनपीएलको आफ्नो पहिलो अर्धशतक उनले 28 बलमा पूरा गरेका हुन्। 17औं ओभरको दोस्रो बलमा कुशलले जीवनदान पाएका थिए। जिमी निसमको बलमा बाउन्ड्रीमा आसिफ शेखले क्याच ड्रप गरेका थिए। त्यस समयमा कुशलले 54 रन मात्रै बनाएका थिए। जनकपुरको लागि भने बलर ललित नारायण राजवंशीले 2, हर्ष ठाकर, मोहम्मद मोहसिन, जिमी निसमले समान 1-1 विकेट लिएका थिए भने लिग चरणको अन्तिम खेलमा जित सहित चितवनको प्लेअफ सम्भावना भने बलियो बनेको छ। पराजित जनकपुर एक खेल अगावै प्लेअफमा पुगिसकेको थियो। आजै भएको पहिलो खेलमा भने पोखरा एभेन्जर्सलाई पराजित गर्दै काठमाडौँ गोर्खासले प्लेअफको प्रवेश सम्भावना बलियो बनाएको छ। प्लेअफमा प्रवेशका लागि कर्णाली याक्स, काठमाडौँ गोर्खास, सुदूरपश्चिम रोयल्स र चितवन राइनोस बीच 3 स्थानको लागि प्रतिस्पर्धा हुने भएको छ। दर्शक महानुभावहरू, भने पोखरा र विराटनगर बाहिरिएका छन्। यो दुखद खबर रहेको छ विराटनगर र पोखराको लागि। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा अब कुन कुन टिमहरूले चाहिँ प्लेअफमा स्थान बनाउन सक्लान् त? पक्का पक्की भइसकेको त अहिले जनकपुर बोल्स मात्रै छ र बाँकी कुन कुन टिमहरूले स्थान बनाउन सक्छन्, कुन टिम अझै यहाँबाट बाहिरिला त दर्शकवृन्द, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला र यसपालिको नेपाल प्रिमियर लिगमा च्याम्पियन कुन टोली बन्न सक्ला त्यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको खेलमा हिरो रहेका नेपाली खेलाडी कुशल मल्ल र त्यस्तै गरी विदेशी खेलाडी जिम्मी निसमलाई पनि बेस्ट अफ लक भन्नुहोला। आउने खेलहरूमा पनि उत्कृष्ट प्रदर्शन गर्न सकुन् भन्दै शुभकामना पनि दिन नबिर्सिनु होला। च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।